एक चरण लैजानु न।
जाँगर।
ए सरी आहो यो।
तरी।
दर्शकबिन, हामी चाहिँ यो जलेश्वरी धामको पछाडिपट्टि त्यो मन्दिर चाहिँ ठ्याक्कै यसको अगाडिपट्टि छ होइन। यसको अपोजिट साइडमा चाहिँ यो सिंहकाली चाहिँ मन्दिर छ। यो भित्र गुफा, ठुलो गुफा छ। यो गुफै गुफा हुँदै फेरि यो गुफा पनि कहाँ जोडिन्छ भन्दाखेरि त्यो मन्दिरकै अगाडि पुग्छ। त्यहाँ चाहिँ सिंहकाली छ। आज चाहिँ हामीले खानासाना खाएर आएको हुँदाखेरि यो खाना खाएको अवस्थामा हामी भित्र छिरेनौँ होइन। तर तपाईँहरू चाहिँ यो दर्शनमा आउँदाखेरि चाहिँ खाना नखाइकन आउनु होला, बिहानको समयमा आउनु होला। र यहाँबाट चाहिँ तपाईँ यो गुफा एकदम प्राकृतिक रूपमा बनेको गुफा, यहाँबाट भित्र गए पछाडि यहाँ तल जाने पनि गुफा छ, उता निस्किन्छ यो गुफा ऊ मन्दिरमा होइन। अनि हो, यो मन्दिरमा निस्किने गुफा यहाँबाट हो।
ए धेरै ठाउँ निस्किने हो यो गुफा।
त्यस पछाडि गएर यो चाहिँ उता चाहिँ सिंहकाली भन्छौँ हामी,
भनेपछि लाइट बालेर पो जानुपर्ने रहेछ होइन यो भित्र।
लाइट बालेर गुफा हो। एकदम प्राकृतिक ठाउँमा एडभेन्चर पनि हो यो, धर्म कर्म सँगसँगै तपाईँको एक खालको एडभेन्चर पनि गर्नको लागि चाहिँ यो ठाउँ अत्यन्तै उपयोगी छ। यो ढुङ्गा हेर्नुहोस्, प्राकृतिक रूपमै बनेको गुफा हो यो।
भनेपछि जलेश्वरीको यो चाहिँ एक्स्ट्रा गुफा रहेछ होइन त।
यसरी एक्स्ट्रा गुफा यो अहिलेसम्म एक्सप्लोर भएकै छैन। हामीले मन्दिर चाहिँ देख्छौँ आउने बित्तिकै होइन, तर यतापट्टि चाहिँ सिंहकालीको गुफा पनि छ, यहाँभित्र पनि चाहिँ दर्शन गर्ने ठाउँ छ, देवता छ भन्ने कुरा चाहिँ कमैलाई मात्र थाहा छ।
हजुर,
यो भिडियो मार्फत चाहिँ सबैलाई हामी बताउन चाहन्छौँ कि यहाँ सिंहकालीलाई जान मिल्छ। यहाँ यसरी पूजा पनि गरिएको छ, देख्न सक्नुहुन्छ। केही भक्तजनहरू चाहिँ आएर, पुजारीहरू आएर पूजा गर्ने गरेका छन्।
हामीले चाहिँ खाजा खाइसकियो भित्र। मन्दिरभन्दा अलिकति तल्तिर बजार मेला लाग्ने त्यता छिरी त्यहाँतिर आउनु बेला तिमीलाई।
दिनु है अलिक स्वास्थ्यमा।
यो भोक लागो होइन, भुइँगेडी भन्दा रहेछन् यसलाई, यहाँ पाइँदो रहेछ जलेश्वरी जाने मन्दिरको बाटोमा। यो भुइँगेडी भुइँभरि फलेको हुँदो रहेछ, यसरी टिप्ने खाने भोक लागेको मान्छेले। अनि ट्याक्कसँगले हामी चाहिँ यतिखेर भुइँगेडी खाँदैछौँ। यसो स्वाद त अम्बकको जस्तो नि
यसलाई के भन्छ?
भुइँगेडी।
बेलौती। मासण यो सुन घट्यो।
भोपाल सर, स्वागत छ यहाँलाई।
नमस्कार।
अब आज जलेश्वरी मन्दिरको चाहिँ दर्शन पूजा आजा गरेर तपाईँ भर्खर सक्नुभयो।
हजुर,
तपाईँको के थियो, भाकल साकल केही थियो कि के थियो?
भाकल भन्दा पनि हामीले मानेर आएको वर्षौँदेखि। अब भ्याइरहँदाखेरि फुर्सद हुँदाखेरि अब यो जलेश्वरी चाहिँ सबैले अलिक शक्तिशाली
म त तलै थिएँ अन्त।
के अरे महादेव थान भन्ने किंवदन्तीको कथाहरू सुनाउँछ। त्यसलाई नै चाहिँ हामीले अब मान मर्यादा गर्नको लागि समय मिलाएर हामी चाहिँ सधैँ भन्दा पनि फुर्सदिलो यसो टाइम मिलेको खण्डमा वर्षौँनी हामी चाहिँ यहाँ पाठ पूजा गर्न आउँछौँ।
यसपालि तपाईँले ठुलो त्रिशूल पनि चढाउनु भएको छ, मैले देखाएको थिएँ अघि, खिच्या पनि छु होइन।
हजुर हजुर।
त्यो चाहिँ के थियो, भाकल थियो त्यसको?
भाकल भन्दा पनि त्रिशुल मलाई घुम्दै जाँदाखेरि पशुपतिनाथमा एकदम राम्रो लाग्यो डम्बरुसँगको। त्यो भएकोले गर्दा पनि मैले चाहिँ यो चाहिँ जलेश्वरीमा चढाउँछु भन्ने मेरो मनबाट नै सोच भयो। त्यसले चाहिँ अनि फेरि काठमाडौँबाट ल्याएर पशुपतिनाथबाटै ल्याएर चाहिँ चढाएको। त्यस्तो भाकल थिएन, तर पनि त्यो देख्ने साथ मेरो चाहिँ भाकल भयो एक हिसाबले।
जस्तै अब यो जलेश्वरी मन्दिर यो तपाईँहरूले बचपनदेखि थाहा पाइराख्नु भएको होइन, पूजाआजा गर्दै आउनुभएको, तपाईँको बुबा मम्मीहरूले पनि गर्नुभयो पूजाआजा। अब यसको प्रचार प्रसार चाहिँ त्यति हुन सकिराखेको छैन।
यो प्रचार प्रसारण अलिक कमी नै छ। अब तपाईँहरू आउनु भएको छ, तपाईँले राम्रो गर्नुभएको देखियो। फेसबुकमा पनि धेरै साथीहरूले म जलेश्वरी जाँदैछ भन्दा अँ रहेछ मेला रहेछ भन्ने भयो। क्रिएसन नेपालले चाहिँ हालेको रहेछ, यो चाहिँ व्यापक भइरहेछ भनिन्छ। तपाईँलाई धन्यवाद, तपाईँले फेरि पनि प्रचार गरिदिनु पर्यो। यो चाहिँ तपाईँको वर्षौँदेखि यो जलढुङ्गा महादेव चाहिँ बजार व्यवस्थापन समितिहरूले अलिक व्यवस्थापन गर्नु नसकेर पनि होला, नत्र ठुलो मेला लाग्थ्यो। हामीलाई सानो हुँदाखेरि नै 30-35 होटल थियो। यो पहिला तल लाग्थ्यो, अहिले यता यता सारेर कता कता पुर्यायो, अहिले कम लाग्छ। तर पनि मान्यजन अब यहाँनिर दर्शनार्थीहरू पर्याप्त मात्रामा यो तिनवटा मेला भएको, वर्षमा तिनवटा मेला भएकोले गर्दाखेरि एकैचोटि नलाग्ने भएकोले गर्दाखेरि तिनवटा अलिक चरणमा गर्दाखेरि अलिक पातलो देखिन्छ, नत्र त यो मेला लागेकै मान्नुपर्छ, मान्छे आउँछ नै।
हस्, धन्यवाद।
हस्।
ए अघि यो गुफा देखिएन नि त।
रमाइलो चाहिँ रमाइलो गर्दैछन् है साथीहरूले। जय जलेश्वरी धाम महादेव।
कालो हिँड्न चाहिँ गाह्रो गाह्रो छ।
तपाईँको भुँडी घटाउनु पर्ने छ हौ, मेरो त हेर्नु त यहाँ घटिसक्यो।
मेरो पनि घट्यो नि अस्तिको भन्दा।
यहाँ पार्टनरलाई त उता पो ल।
के तार्नु काट्नु म आउनु न, म दिइहाल्छु नि, हालिदिइहाल्छु।
हिजो खास हामी आज हिँड्नलाई उताबाट प्लानिङ गरिरहेको, ठ्याक्कै त तपाईँको त्यो भिडियो देखेँ कि त्यो बस्यो हिजो हत्ता नपत्याउने गाडी।
लु मामा लागौँ। हबी सरको चाहिँ के अरे यता म भनिदिन्छु, म यता देखाउँछु। मनको रहर युट्युब च्यानल चाहिँ उहाँको रहरको कारणले गर्दाखेरि खोलेको होइन, पैसा कमाउने होइन। हेर्दैन त मित्र त। होइन।
यो मुनि के अरे सिंहदेवी चाहिँ छ, तर झोडबाट पस्नुपर्छ।
बालेको यो अहिले भरे माथि बाल्ने यहाँलाई यो कुरा भयो नि, यो तपाईँले बालेर।